मुद्दा नहालेर के गर्छ? उनीहरूसँग कुनै अप्सन छैन हेर्नु आनन्दजी, केही अप्सन छैन अरू। कि त मलाई दुइटै चिज गर्नुपर्छ, कि त इन्काउन्टर गर्नु पर्यो, कि त गुन्डा लगाएर मार्नु पर्यो। त्यसो गर्नु सक्दैनन् होइन? अन्त के गर्नुपर्छ? मेरो मुख चाहिँ बन्द होस्, जसरी भए पनि बन्द होस् भनेर मुद्दा लगाइदिन्छ। अनि मलाई मुद्दा लगाउनु झन् राम्रो लागिरहेछ, यो त राम्रो हो त हो। त्यो कुटाइ खाएन भने, ढुङ्गा आएन भने, मुद्दा लागेन भने डाउट गर्नुपर्छ त्यो पत्रकारलाई, ऊ चाहिँ पत्रकार हो कि होइन। कुनै पत्रकार यस्तो देख्नु भएको छ तपाईँ? एउटा सत्ताले यति विघ्न केस हालेको? उहाँहरूको मुख हेर्नुहोस् न, मौखिक हिसाबमा हेर्नुहोस् न, अनित थापा जे बोल्नुहुन्छ नि बडो मिठो बोल्नुहुन्छ, तर भित्र हेर्नु त के गर्दैछ? बोल्ने मान्छेहरूलाई त 16वटा केस हाल्दैछ नि। बाहिर बाहिर देखाउनु, मुखले भन्नु एउटा कुरा हो। मैले त्यो मुखले भनेको कुरा चाहिँ व्यवहारमा देखाऊ भनेर म भन्छु। त्यसो भन्दा रिस उठ्छ फेरि। मुखमा त मन नपड्काऊ, मुख त जस्तो पनि पड्काउन सक्छ, बनाई बनाई भन्नु सक्छ, त्यसलाई चाहिँ व्यावहारिकतामा उतार भनेको नि त।
यहाँ पत्रकारिता गर्ने पत्रकारहरू त पहाडमा अहिले सायद गनि नसक्ने होला। एउटै गाउँमा दुई तिनवटा पत्रकारहरू प्रायः इन्डिपेन्डेन्टली चलिरहेको छ। किन मनोज बोगटीलाई मात्रै किन चाहिँ आज यो सत्तासीन पार्टीहरू समक्ष चाहिँ क्वेसन गर्ने एउटा भित्रबाट जुर्मुरेर आउँछ?
यही प्रश्न म तपाईँलाई गर्छु, किन गरेको होला त्यस्तो? के लाग्छ तपाईँलाई, किन गरेको होला होइन? तपाईँले कुनै बेलामा आफै पनि सम्झिनु होला, मन्थन गर्नु होला, किन गर्दैछ भन्दाखेरि चाहिँ म चाहिँ उनीहरूलाई सम्पादन गर्ने कोसिस गर्दैछु होइन। सिम्पल एउटा फन्डा गरौँ न उदाहरणको लागि, जस्तो जिटिए भन्ने हो, जिटिए चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ आफ्नै रुल्स रेगुलेसन्स बाइलज होइन, रेगुलेसन्सहरूको आधारमा चल्छ। त्यो जिटिएमा छैन भन्ने मान्छे मै हुँ। मैले भन्दा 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 जिटिए सभाको दोस्रो जिटिए सभामा ड्राफ्ट गरेर पठाएको बङ्गाल सरकारमा आएको छैन अहिलेसम्म, त्यसको बारेमा बोलेको छैन। पहिला तिमीहरू आफ्नो रुल्समा चल, बनाऊ, आधिकारिक हिसाबमा जिटिएलाई साँच्चीकै चलाऊ। अब मैले यसो भन्दाखेरि रिस उठेको हो त, यो रिस उठ्ने कुरा हो, म माथि आक्रमण गर्ने कुरा हो। यो भनेको त हाम्रो पहाडमा आएको जिटिए भनेको त अनि थापाको गोजीको प्रपर्टी होइन नि त। जिटिए भनेको त इन्टायर पहाडको एउटा सरकार हो नि त। त्यो सरकार चाहिँ सही रूपमा चल्यो भने मात्रै सबै तन्त्रहरू सही हुन्छ नि त। मैले खालि तन्त्रलाई सही बनाऊ भनेको, त्यसो भन्दा रिसाउँछन्, कुट्छन्, खेद्छन्, केस लाउँछन्। अब अहिले 16वटा भयो, 16वटा भयो।
16वटा भयो है,
कुनै पत्रकार यस्तो देख्नु भएको छ तपाईँ? एउटा सत्ताले यति विघ्न केस हालेको? उहाँहरूको मुख हेर्नुहोस् न, मौखिक हिसाबमा हेर्नुहोस् न, अनित थापा जे बोल्नुहुन्छ नि बडो मिठो बोल्नुहुन्छ, तर भित्र हेर्नु त के गर्दैछ? बोल्ने मान्छेहरूलाई त 16वटा केस हाल्दैछ नि। बाहिर बाहिर देखाउनु, मुखले भन्नु एउटा कुरा हो। मैले त्यो मुखले भनेको कुरा चाहिँ व्यवहारमा देखाऊ भनेर म भन्छु। त्यसो भन्दा रिस उठ्छ फेरि। मुखमा त मन नपड्काऊ, मुख त जस्तो पनि पड्काउन सक्छ, बनाई बनाई भन्नु सक्छ, त्यसलाई चाहिँ व्यावहारिकतामा उतार भनेको नि त।
तपाईँको अनुसार भनेपछि जिटिएमा जो कार्यपाल हुनुहुन्छ अनि अन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सही ढङ्गमा काम गरिरहेको छैन।
खै के गर्यो त? मलाई दिनुहोस् न। मसिना मसिना हेर्नुहोस्, सरकारमा जिटिएमा सेन्ट्रलबाट स्टेटबाट प्रोजेक्टहरू आउँछ है त। त्यो प्रोजेक्टलाई चाहिँ के गर्नुपर्छ? एक्जिक्युट गर्नुपर्छ जिटिएले होइन। किन भन्दाखेरि त्यसैको लागि चाहिँ उहाँहरू जनताले छानेर प्रतिनिधि बनाएर पठाएको मानिसहरू हुन्। त्यो जे चिज आइरहेको छ त्यसलाई चाहिँ राम्रोसँगले जनताको पक्षमा जनसुविधाको निम्ति त्यसलाई लागू गर भन्ने मान्छे मात्रै त हुँ नि म। अरू फाल्टु कुरा के बोलेछ र मैले? उदाहरणको लागि टिस्टा हेर्नुहोस् न, मैले टिस्टामा के भनेको थिएँ र? दुई किसिमको नियम बनाऊ, काम गर्ने तरिका बनाऊ, एउटा लङ टर्म एउटा सर्ट टर्म। सर्ट टर्ममा अनि थापाले बलुवाहरू सोर्यो, ओके ठिक छ नि त, सर्ट टर्म हो त्यो, तत्काल परेको थियो त्यो। लङ टर्म चाहिँ के? दुईटा लाइनबाट जाऊ, सभासद बोलाऊ, सांसद बोलाऊ, विधायकहरू बोलाऊ, विभिन्न फलाना फलाना पोलिटिकल पार्टीहरू बोलाऊ, विषय विशेषज्ञहरू झिकाऊ, राख र टिस्टाको फ्लडको ट्रिटमेन्ट निकाल भनेको त हो नि। त्यसो भन्दा चाहिँ कुट्नुपर्छ र?
तर होइन,
यो कुट्ने कुरा हो के भन्नुहुन्छ तपाईँ? यो कुट्ने कुरा हो तपाईँ भन्नु न।
तर यहाँ कुरामा कुरा हाम्रो जिटिएले चाहिँ मनोज बोगटीको चाहिँ किन सुन्नुपर्छ?
नसुन्दा पनि हुन्छ, तर कुट्नु त भएन नि यार, केस लाउनु त भएन नि त, होइन त?
त्यो कुटेको कारणले गर्दाखेरि सत्तासीन पार्टीहरू समक्ष तपाईँ अझै आक्रामक देखियो हो कि?
होइन, म त उहिलेदेखि आक्रामक छु। कोसँग चाहिँ आक्रामक छुइनँ म?
विमल गुरुङको क्रिटिसाइज मैले जति कसले पनि गरेन, बीजेपीको क्रिटिसाइज मैले जति कसले पनि गरेन। राजु विष्टहरूलाई त भिलेन भनेको छु मैले। पहिलो पहिलो वार्तामा यिनीहरूले मुद्दा बेचेको छ भनेको छु मैले त।
मुद्दा हाल्यो तपाईँलाई त्यो विषयमा?
हालेन त,
हालेन। विमल गुरुङको पालिमा मुद्दा हाल्यो तपाईँलाई?
हालेन।
भनेपछि अहिले यो अनित थापाको कार्यकालमा चाहिँ मुद्दा चाहिँ तपाईँलाई यो कार्यकालमा मात्रै परेको कि सोलर हो है?
हो त, हो त। जो चाहिँ पार्टीको नाममा चाहिँ प्रजातान्त्रिक छ, जसको चाहिँ होइन प्रजातान्त्रिक भनेको प्रजाहरूको तन्त्रलाई चाहिँ थिम बनाएर काम गर्ने मान्छेहरूले चाहिँ के गर्छन्, मुद्दा हाल्दैछन्। होइन, मलाई मुद्दा हाल्दाखेरि पनि केही पनि छैन, मेरो त लिगल सेल छँदैछ, मलाई प्रब्लम छैन होइन। 10-12 जना एडभोकेटहरू छन्, अझै अरू कालिम्पोङको अलगै छ, दार्जिलिङको अलगै छ होइन, लिगल सेल छँदैछ। मैले जे पनि गर्नुपर्छ लिगल सेलले गरिदिइहाल्छ। मलाई जति नै मुद्दा हाल्दा नि हुन्छ, म अहिले पनि भन्छु 20वटा हाल्दा नि हुन्छ, 50वटा हाल्दा नि हुन्छ, 100वटा हाल्दा नि हुन्छ, मलाई मुद्दासँग प्रब्लम छैन। यो मुद्दा चाहिँ किन हाल्दैछ यसको ब्याकग्राउन्डमा जानुहोस्। यो मुद्दा हाल्दैछ, म जे बोलिरहेको छु त्यो उनीहरूको लागि खतरा छ, किनभने मैले जनताको पक्षमा बोल्छु नि त। म त नेताको पक्षमा बोल्ने पत्रकार होइन, म नेताको पत्रकार होइन, जनताको पत्रकार हुँ। मैले हर हमेसा जे पनि काम गर्नुपर्छ त्यो जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ होइन। जनताको निम्ति मैले काम गर्दा मलाई मुद्दा हाल्छ भने मलाई म जस्तो मान्छेलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने छैन त। छ नि त के अरे एडभोकेटहरू, लयरहरू छ नि त, उनीहरूले लिगल सेलै बनाएर मलाई प्रोटेक्ट गरिरहेको छ नि। यो भनेको त हेर्नुहोस् दुई पक्षको कुरा। एक, म जस्तो बोल्ने मान्छेलाई यो मान्छेले जे जसरी बोल्दैछ, जसरी काम गर्दैछ, जनताको निम्ति काम गर्दैछ, उसलाई काम गर्न दिनुपर्छ, वातावरण बनाउनुपर्छ, उसको पक्षमा उठ्नुपर्छ भन्ने इन्टेलेक्चुअल साथीहरू लिगल सेल बनाइ बनाइ आइरहेको छ। अर्को मुखले मिठो मिठो कुरा गर्ने तर व्यवहारमा चाहिँ मुद्दा हालेको हालेको छ। किन यो दुईटा डिफरेन्सेस किन आयो हाम्रो पहाडमा है? अब को रह्यो लु भन्नुहोस् पत्रकारहरूमध्ये? अब बोल्ने पत्रकारहरू को रह्यो? कोही बोल्छन्? अब अहिले म जुन प्रजापट्टाको कुरा गरिरहेको छु, ज्ञानले जुन किसिमको तथ्यहरू सार्वजनिक गरे, बडो डरलाग्दो छ नि त्यो तथ्य त, डरलाग्दो छ नि त। एकातिर स्किम छ, अर्कोतिर नोटिफिकेसन छ होइन। तिनवटा नोटिफिकेसनबाट फनफनी घुमाएको छ, मान्छे पार्टीको मान्छेले अर्को किसिमको बयान गरेको छ, मान्छेलाई ढाँटेको छ, छलेको छ, तर स्किमले अर्को भनिरहेको छ। सरकारले भित्र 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 कहिले कानुन ल्याएर के गरेर कसो गरेर जमिनलाई उसको पक्षमा लाने कोसिस गरिरहेको छ। त्यो सरकारलाई यहाँको सत्ताले प्रोत्साहित गरिरहेको छ। को बोल्ने? बोल्नु त पर्यो कोही न कोही। अनि मैले बोल्दा त म त घाँडो हुन्छु नि त। अनि मुद्दा नहालेर के गर्छु? उनीहरूसँग कुनै अप्सन छैन आनन्दजी, केही अप्सन छैन अरू। कि त मलाई दुइटै चिज गर्नुपर्छ, कि त इन्काउन्टर गर्नु पर्यो, कि त गुन्डा लगाएर मार्नु पर्यो। त्यसो गर्नु सक्दैनन् होइन। अन्त के गर्नुपर्छ? मेरो मुख चाहिँ बन्द होस्, जसरी भए पनि बन्द होस् भनेर मुद्दा लगाइदिन्छ। अनि मलाई मुद्दा लगाउनु झन् राम्रो लागिरहेछ, यो त राम्रो हो त हो यार, यस्तो त को यस्तो पत्रकार, त्यो चाहिँ पत्रकार होइन जसको घरमा चाहिँ ढुङ्गा बस्दैन भन्छन् क्या, जसले कुटाइ खाँदैन र मुद्दा लाग्दैन, त्यो के पत्रकार? त्यो कुटाइ खाएन भने, ढुङ्गा आएन भने, मुद्दा लागेन भने डाउट गर्नुपर्छ त्यो पत्रकारलाई, वो चाहिँ पत्रकार हो कि होइन। तपाईँलाई थाहा छ, अब औसत हिसाबको पहाडमा डिजिटल मिडिया आइसकेपछि यसको आफ्नै किसिमको एउटा सौन्दर्य छ। मानिसहरूले आफ्नै तरिकाले यसलाई पनि मिडियाको रूपमा, अब हेर्नु डिजिटल मिडिया भनेको पनि जान्दैनन्, सत्तामा बस्ने त के पनि थाहा छैन, फेसबुकमा बोलेको भन्छन्, हे भगवान्, कन्टेन्ट क्रिएटर भन्छन्। कन्टेन्ट क्रिएट गर्नु त बुढाबुढी बसेर म त दिनभरि रेला गर्छु नि होइन, हँसाउँछु, पल घरको मान्छेसँग बोल्छु होइन। तर फेसबुक, युट्युब भनेको चाहिँ प्लेटफर्म हो, जुन प्लेटफर्मलाई युज गरेर चाहिँ हामी सोसाइटीको निम्ति जर्नलिजम गर्छौँ, त्यसलाई चाहिँ डिजिटल मिडिया भन्छ नि त। थाहा छैन त्यो पनि। यो डिजिटल मिडिया आइसकेपछि यसको विनिमय गर भनेर म आफै पनि जर्नलिस्ट एसोसिएसनको चाहिँ सचिव हुँ। मैले आफै पनि जिटिएलाई कति लेखेर दिएँ, एक्जिक्युट गर, छुट्याउ, पत्रकारिताको ग्रेड छुट्याउ, पत्रकारिता होइन हुनु पऱ्यो नि त, पत्रकारले पाउनुपर्ने सुविधाहरू छुट्याउ भनेको नि, गरेन त। जे गर्नुपर्ने त्यो चाहिँ गर्दैन होइन। अब अहिले फेरि पत्रकारलाई ट्रेनिङ दिँदैछ जिटिएले, अब कस्तो ट्रेनिङ दिने?
उनको जो पछि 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 कुदेर जसले भिडियो खिच्छ त्यस्तो खालको ट्रेनिङ दिने, उनीहरूले के पत्रकारिता बुझेको छ र दिन्छ होला। अब मलाई अपेक्षा छ अब यो ट्रेनिङबाट आएको पत्रकारहरू कस्तो हुन्छ होला हेर्नु छ क्या मैले। अनि नराम्रो होइन, दिनुपर्छ, तर त्यो चाहिँ पत्रकारहरूको दार्जिलिङमा प्रेस गिल्ड छ, कालिम्पोङमा प्रेस क्लब छ, हाम्रै ज्याक छ, त्यस्तो त खरसाङमा पनि होला। यस्तो अर्गनाइजेसनहरूले राम्रा राम्रा पत्रकारहरू झिकाएर उनीहरूलाई चाहिँ फन्ड दिएर, अनुदान दिएर, लु तिमीहरूले आफ्नो तरिकाले चाहिँ अब पत्रकारहरूको ट्रेनिङ गराऊ भन्नुपर्ने हो नि। सब कुरा आफै गर्छ नि जितेले। के भइरहेछ यो? गाह्रो छ कुरा। कुरा यति नै हो, जम्मै कुरा मिलाएर यति नै हो कुरा कि अब खतरा चाहिँ कोबाट छ भने बोल्नेहरूबाट छ। तपाईँ मङ्पुमा नै किसिमको इस्युजहरू छ, मलाई थाहा छ होइन। एउटा इस्युजलाई पक्रेर तपाईँ बोल्नुहोस्, तपाईँको घरमा आएन भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, डेफिनेट म अहिले लेखेर दिएँ भने म अहिले लेखेर पनि दिन्छु। एउटा सामान्य भिडियो मात्रै हाल्नुहोस्, तपाईँलाई कल आएन भने मलाई भन्नुहोस्। कसले गर्छ कल? जसलाई चाहिँ घोच्छ, जसलाई चाहिँ अप्ठ्यारो पर्छ क्या, जसले चाहिँ आफ्नो छवि बचाउनु पर्ने हुन्छ उसले मात्रै कल गर्छ नि। नत्र पत्रकारलाई फ्रिडम दिनुपर्ने त दिन्छ, मङ्पुमा पनि दिँदैन, तपाईँलाई पनि दिँदैन, मलाई थाहा छ नि। सबै साथीहरूलाई समस्यामा छ होइन, तर यो समस्या भयो भनेर हामीले आफ्नो काम गर्नु त छोड्नु भएन नि। त्यसकारण मेरो आवाज दबाउनुको लागि अनेक कोसिस भइरहेको छ, तन्त्र लगाइरहेको छ होइन। अब 16वटा केस त भइगयो, अरू किसिमको प्रेसर के के छ सर होइन। जम्मै कुरा त किन भनिरहनु, जबसम्म फ्लोरमा सबै चिजहरू आउँदैन तब त भन्दिनँ। यसले एउटा चिज बताउँछ, बोल्ने मान्छेहरूसँग डराउँछ, सत्यसँग डराउँछ, तथ्यसँग डराउँछ, अनि म बोल्यो भने उनीहरू साकेलो हुनु पायो नि त, ढाँट्दैछ नि त।
दमन गर्नु खोजेको आवाज।
पर्जापट्टा पनि ढाँटेको हेर्नु भएन, कति वर्ष भयो पर्जापट्टा बारेमा डिस्कोर्स भएको, निष्कर्ष निस्क्यो त? किन निष्कर्ष निस्किँदैन? निष्कर्ष निकाल्ने काम कसको? जिटिएको होइन त। तर जिटिएले आधिकारिक हिसाबमा अनित थापाको हिजोअस्तिको बयान हेर्नुहोस्, अनित थापाले त पढेको पनि छैन रहेछ, स्किम पनि पढेको छैन, नोटिफिकेसन पढेको छैन, नोटिफिकेसनको रिलेसन पनि थाहा छैन के हो, कुन नोटिफिकेसनमा के भनेको थियो होइन, एज is where is भनेको के हो, त्यसको कानुनी टर्म के कसो हुन्छ पढेको पो त छैन। अनि फेरि इम्प्लिमेन्ट गर्ने कमिटीमा जिटिए पनि छ, फेरि भन्दैछ अहिले सर्वे मात्रै गर्ने हो, लागू त पछि मेरो कालमा भएन भने अर्को कालमा भन्दैछ। तर लागू गर्ने कमिटीमा उनीहरू छन्, ढाँटेको हेर्नु न सरासर। लागू गर्ने स्किम लागू गर्ने कमिटीमा पञ्चायत समिति जिटिए प्रतिनिधिहरू छन्, के भन्दैछन् फेरि? यो त सर्वे मात्रै गर्ने भन्दैछ। हेर्नु त कसरी ढाँट्दैछ। ए ढाँट्नु दिनु हो हामीले कसले केलाइदिन्छ भन्दा चाहिँ यी पत्रकारहरूले केलाउने हो क्या।
अच्छा, नेताहरूले चाहिँ एक ठाउँमा बसेर आफ्नो कुर्सी अथवा आफ्नो सत्ता बचाउनको लागि बोल्छ, तर यो बुझ्ने व्यक्तित्वहरू, त्यो बुझ्ने जमातहरू पनि छ नि त, के लाग्छ यिनीहरू चाहिँ किन नबोलेको होला?
को बोल्ने? अब युनियन हेर्नुहोस्, श्रमिकहरूको पक्षमा कुरा गर्नुपर्ने युनियन छ, युनियन कसको पक्षमा बोल्दैछ? सर्वे गर्नु दिने भन्दैछ युनियनले। सर्वे भनेको के? पहिला त युनियनलाई थाहा हुनु पर्यो के को लागि सर्वे हुँदैछ भन्दा त्यो स्किम लागू गर्नुको लागि। कुन स्किम? उत्तर बङ्गालको के अरे भूमिहीन श्रमिकहरूलाई दिने 5 डेसिमल, त्यसको लागि सर्वे आएको हो। अलग्गै स्किम खामेको छ नि त प्रभु, युनियन त बुझ्नु पर्यो नि त। स्किम खामेर आएको छ क्या नोटिफिकेसनमा, यो स्किमको लागि यो नोटिफिकेसन भनेको छ। अब यसरी को बोल्नुपर्ने को थियो? युनियन बोल्नुपर्ने थियो, युनियन त उल्टापाल्टा बोल्दैछ। अब को छ? ज्याक अहिले हाम्रो ज्ञान बोल्दैछ होइन, ज्ञानले नबोलेको भए जम्मै कुरा पर्दाफास पनि हुँदैन थियो, अप्ठ्यारोमा पनि पर्दैन थियो, भइरहन्थ्यो, अहिले पनि हुँदैछ।
सर्वे भइरहन्थ्यो, हुँदैछ
ओके, हामीलाई सर्वे उनीहरूको जहाँ जहाँ चाहिँ पोलिटिकल उसको पार्टीको घनत्व बेसी छ त्यहाँ त्यहाँ हुँदैछ, जहाँ भएको छैन त्यहाँ त पुल्टो पालेर खेताउँदैछ नि त फेरि, होइन?
भनेपछि विरोध पनि हुँदैछ।
किन हुँदैछ त? भाइ एउटा चिज फ्लोरमा आइसकेपछि चाहिँ सबैले मान्नुपर्ने हो त, किन मान्दैन त? उसको पार्टीकोले मात्रै मान्ने, अरू मान्छेले चाहिँ किन नमानेको? गडबड छ होइन? सिआइडीमा भन्छ नि कुछ गडबड है दया भने जस्तो होइन? मान्छे पनि त्यति लठुवा पनि त छैन नि त हाम्रो पहाडमा, बाटो छ। अब को छन् अरू बोल्ने? हेर्नुहोस् को छन् बोल्ने तब्का देखाउनुहोस् त मलाई। विपक्ष हेर्नुहोस् न, सबभन्दा ठुलो रोल कसको हुनुपर्थ्यो?
विपक्ष पोलिटिकल पार्टीको होइन, को चाहिँ बोलिरहेको छ?
विपक्षमा अहिले अजय एडवर्डको अलिकति शक्तिशाली रूप देखिँदैछ, तर उहाँले जनसमर्थन बटुल्नु मात्रै अहिले भइरहेको देखिरहेको छ। अहिले फिलहालमा गोजमुमोको अहिले कहाँ कस्तो छ, उहाँको अहिले त्यो केही कुरो देखिएको छैन। जेएनएलएफ आफ्नै तर्फ छ, भाजपा आफ्नै तर्फ छ। भनेपछि अब यो हाम्रो जुन चाहिँ जातीय समस्या, जुन चाहिँ एउटा प्रजापट्टाकोदेखि लिएर अन्य जति पनि समस्या छ, यसको लागि चाहिँ गर्नु पर्यो भने चाहिँ कसरी गर्नुपर्ने र यसलाई कस्तो किसिमले पहल गर्नु पर्ला? तपाईँ एज अ पत्रकार, एज अ साहित्यकार, एज अ तपाईँको ज्ञानको हिसाबमा चाहिँ के भन्न चाहनुहुन्छ?
सिम्पल सिम्पल कुरा छ। अहिले ज्ञानले जुन चाहिँ फ्लोरमा कागजपत्रहरू राखेको छ, सर्वेहरू राखेको छ, पहिला सबभन्दा पहिला अनित थापाले यसको स्टडी गर्नु पऱ्यो। जिटिएले काम गर्नु पऱ्यो नि त। उसले काम गर्नु सक्दैन भने जिटिए छोड्नु पऱ्यो, त्यहाँ अरू कोही मान्छे आउँछ, त्यसलाई फेरि हामी त्यही कुरा भन्छौँ, ल तिमीले यो काम गर भन्छौँ। गर्नुपर्ने काम चाहिँ अनित थापाले हो, किनभने ऊ जिटिएको कार्यपाल हुन्। त्यो कार्यपाल चाहिँ सरकारको प्रोजेक्ट लागू गर्नलाई टुल्सको रूपमा प्रयोग हुनु चाहिँ भएन। जनताको सुविधाको लागि लामो सोचेर, पहाडको भविष्यको लामो सोचेर, पहाडको जमिनको लामो सोचेर सरकारसँग बात मार। नयाँ किसिमको भन्दैछ त ज्ञानले। ज्ञानले के भन्दैछ? स्किम चेन्ज गर भन्दैछ। के भनेको त्यो? यो जुन स्किम छ यसले चाहिँ हामीलाई भूमिहीन बनाउँछ। पहाडको जमिनी स्टाटसलाई ध्यानमा राखेर पहाडको लागि अलग्गै नयाँ नियम बनाऊ, नयाँ कानुन ल्याऊ भन्दैछ। कानुन ल्याऊ भन्न सक्नु पऱ्यो नि त अनि तपाईँले। जुन चाहिँ स्किम बनाउनु भयो त्यो उँधोको लागि ठिक छ म्याडम, तर पहाडको लागि यो सुइटेबल छैन भन्नु परेन। तर त्यसो नभनेर के गर्दैछ? होइन हामी लागू गर्छौँ म्याडम भनेर कमिटीमा बस्दैछ। त के हो? जनताको लागि भयो त अनि थापा? कसको लागि हो? ममताको लागि हो। अनि थापाले निर्णय गर्नुपर्छ, म ममताको लागि हो कि जनताको लागि। यति निर्णय गरेको दिन सब कुरा क्लियर कट हुन्छ। होइन म जनताको लागि हो भन्यो भने मनोज बोगटी जस्तो मान्छेले बोल्दै गरेको कुरा सुन्नुपर्छ क्या। वरिपरिको उहाँको वरिपरिको जुन चाहिँ इन्टेलेक्चुअल सोसाइटी छ नि, हो त्यो सोसाइटीले यो के भन्दैछ त यिनीहरूले खोज खोज भन्नुपर्छ, कुट्नु हुँदैन क्या। यो हामीले जे बोल्दैछ नि अनि थापालाई बेस्ट भन्दा पनि बेस्ट बनाउनुको लागि बोल्दैछ। खासमा हो भने हाम्रो कुरा सुन्नु हो भने यतिखेर अनित थापाले सधैँभरिको लागि निकै लामो समयको लागि चाहिँ राज गर्ने पोलिटिकल करियर बनाउन सक्थ्यो क्या।
तर अझै 10 वर्ष गर्छु भन्दैछ
भन्दा यो पाराले कसरी गर्छ होला र? गऱ्यो भने पनि के कुटेर, जनतालाई मारेर, अपोजिसनलाई मारेर, भोइसलाई मारेर?
तर डेमोक्रेसी आयो भने चाहिँ सबैले बोल्ने मौका पाइरहेछ।
खै त अनि हेर्नुहोस् त, म आज तपाईँको मङ्पुमा मुद्दा खान आइरहेको छु त। कसले हालेको यो? मङ्पुले हालेको मलाई मुद्दा होइन नि त, उसको सेनामेनाले हालेको नि त होइन, उसकै सभासदले भनेको होइन मलाई मुद्दा हाल्छु भनेर। उसको नाम के पो हो? रतन थापा होइन? रतन थापाले अरायो होला मलाई मुद्दा हालेको, कसले हालेको? मङ्पु।